यहाँ चाहिँ के बन्दैछ भन्ने कुरा यहाँ चाहिँ ठ्याक्कै गोलो यहाँनिर बन्नेछ। धरान 4 लेखिएको आकृति यहाँ राख्नका लागि यसरी नापजाँच भइसकेको छ। यो अत्यन्त सुन्दर यो जुन संरचना, यो सबभन्दा पहिला यो ढुंगे कला पार्कमा हाम्रो ध्रुव दाईले गर्नुभएको थियो। आज धेरै दिनपछि ध्रुव दाई पनि आउनु भएको छ। हाम्रो बिजुलीको बल्बमाथि कुलमान घिसिंङको, पल्लोपट्टि डाक्टर महाबिर पुनको कुदिँदैछ र यो सुन्दर बल्ब बनेको छ। यहाँ देखिहाल्नुभयो यहाँले, अत्यन्त गजबको बल्बमै हाम्रो कुलमान घिसिंङको सम्मान स्वरूप यसरी आकृति कुदिँदैछ।
पार्क ढुंगे कला पार्क त नछोड्ने भएछ।
अब तपाईँ त यहाँ त कन्टिन्यू हो, घोषणा गरिसकेका छौँ हामीले।
यहाँनिर
अब सुवर्ण नेम्बाङ दाईको कविता कोर्दै हुनुहुन्छ।
यस्तै त हान्नुपर्ने हो नि, यस्तै त हो।
हो हो हो
यो ख्याल होइन नि, साँच्चैको बन्छ नि अब यो।
अब
अब साँच्चैको हो यो। यो किन भनेदेखि यो ध्रुव दाइले गरेको काम नै जेमा पनि नि एकदम हुन्छ क्या। मैले सुरुवात गरेको कामहरू कुनै पनि उ भएको छैन नि फेरि जहाँ पनि।
हजुर।
मैले गरेको कामहरू, मैले हात हालेको पहिले सुरु गरेको जेमा पनि कल कारखानादेखि लिएर जेमा पनि राम्रो हुन्छ। त्यो यो मेरो चाहिँ किन भनेदेखि म ठोकुवाको साथ भन्नु सक्छु कि मैले जहाँ हात हालेँ त्यहाँ काम हुन्छ, राम्रो हुन्छ।
है, चान्चुने कुरा हो र। ल हेर्नुहोस्,
यो चाहिँ भेषको कलर हो क्या, कलर चाहिँ हो भेषको यो। अब यसलाई
एउटा आशा निस्किसकेको छ,
मैले गैँती, बेल्चा, खन्तीको व्यवस्था मैले गरिदिने भएँ होइन।
व्यवस्थापन गर्नुपर्ने भयो। हजुर
उहाँले ल्याउँछु भन्दै हुन्थ्यो, नल्याउनुहोस् तपाईँले भारी किन बोक्नुहुन्छ भनेर म आफै गरिदिने भएको छु। अनि त्यसो हुनाले यो चाहिँ मुख्य आकर्षण केन्द्र हुने रहेछ।
हो
तपाईँको यसको डिजाइन रोजन सरले बोकिरहनु छ कलरमा, त्यो हेर्दाखेरि त अनि त्यहाँ पैसा तिरेको त मतलबै हुँदैन।
है।
त्यो हेर्ने गएर सेल्फी खिच्ने, त्यो तिर्ने अहिले भर्खरै मात्रै देखेको, अहिले रङ्गिनमा छ तपाईँको सबै कुराहरू।
तपाईँले त्यो फोटो कहिले देख्नुभयो? मात्रै?
अनि त्यो हिसाबले गर्दा अत्यन्त खुसी छ।
हो
म्याक्स टिम पनि एकदमै भोलिदेखि अब कन्टिन्यू आउने रहेछ उहाँहरू।
हजुर,
अनि खाजा नास्ताको केही चिन्ता नगर्नु भन्नुहुन्छ, हाम्रो पैसा अस्ति आइसकेको छ भन्छ उहाँहरू त फेरि। अनि म त दङ्ग परेँ नि म त।
त्यस्तो भयो है।
अनि कतिजना आउनुहुन्छ के हो हामी।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज केही दिनको अन्तरालभन्दा एक दिन बिराएर आइपुगेको छु ढुंगे कला पार्क, धरान 4को ढुंगे कला पार्कमा। आज यहाँहरूलाई यहाँको पछिल्लो अवस्था के छ, कसरी काम भइरहेको छ भन्ने बारेमा जानकारी दिनेछु। र योसँगै अहिले हाम्रो म्याक्स टिमको पनि चाहिँ यो ढुंगे कला पार्कमा इन्ट्री भइसकेको छ, यो पनि जानकारी गराउनेछु अहिले। र हामीसँग जोडिएका यी मूर्तिकारहरू 12जना मूर्तिकारहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले हाम्रो यो कला क्याम्पमा सरिक हुनुहुन्छ भने यो डाक्टर सन्दुक रुइतको सुन्दर एउटा आकृति कुदेको यो देखिरहनु भएको छ यो ढुङ्गा। र यो चाहिँ हाम्रो शङ्करजीले चाहिँ बनाउनु भएको हो भने यहाँ चाहिँ के बन्दैछ भन्ने कुरा यहाँ चाहिँ ठ्याक्कै गोलो यहाँनिर बन्नेछ। धरान 4 लेखिएको आकृति यहाँ राख्नका लागि यसरी नापजाँच भइसकेको छ। यो अत्यन्त सुन्दर यो जुन संरचना, यो सबभन्दा पहिला यो ढुंगे कला पार्कमा हाम्रो ध्रुव दाईले गर्नुभएको थियो। आज धेरै दिनपछि ध्रुव दाई पनि आउनु भएको छ। हाम्रो अनिल र हाम्रो थम्बर दुईजनाले ढुङ्गै बोकेर साह्रै के हो जस्तो लाग्दैछ यहाँ पर्तेर हेर्दा। थम्बर घोप्टै परेर हेरिरहेछ होइन, फोटो निस्क्यो कि क्या हो भन्दैछु म। राति राति काम गर्ने यी दुई योद्धाहरू होइन। ओहो, डाक्टर महाबिर पुनको यहाँ आइसक्यो यहाँ निकै गजबले।
त्यो प्रोग्राममा होला हौ।
वा ल कोरिँदो रहेछ यहाँ, देखिरहनु भयो। यो चाहिँ कुलमान घिसिंङको टक्कसँग यसरी कोरिँदैछ। बिजुलीको बल्बमाथि कुलमान घिसिंङको, पल्लोपट्टि डाक्टर महाबिर पुनको कुदिँदैछ र यो सुन्दर बल्ब बनेको छ। यहाँ देखिहाल्नुभयो यहाँले, अत्यन्त गजबको बल्बमै हाम्रो कुलमान घिसिंङको सम्मान स्वरूप यसरी आकृति कुदिँदैछ। यो दृश्य यहाँले देखिरहनु भएको छ ढुंगे कला पार्कमा। हाम्रो थम्बरजी हुनुहुन्छ। सुरु भयो, अब कस्तो बन्दैछ होइन,
यहाँ अलिक खोइ यहाँ मेसिनले चाहिँ धोका दियो होइन,
धोका दिइहाल्यो।
भनेपछि कुरो छैन है।
यति गजबको बल्ब छ। यो बल्ब बल्यो भने त कस्तो खतरा बल्थ्यो होला है।
यो त चलेन त फेरि,
अलि मिलेन क्या।
बिग्रेको यो पनि।
यहाँ आकृति यसरी कुदिँदैछ।
यो त के बिग्रेको छ जस्तो छ।
अन्ततोगत ध्रुवदाई आउनुपर्ने भयो, ध्रुवदाई आउनुपर्ने भयो। दाजु नमस्कार। होइन दाजु, के हो यस्तो यो? अनि ठ्याङ्गैतिर चाहिँ डाक्टर महाबिर पुनको फोटो, अर्कोतिर यस्तो। ओहो ल, ध्रुव दाईको फेरि कला देख्न पाइने भयो।
ध्रुव दाइले त यो पार्क ढुंगे कला पार्क त नछोड्ने भएछ।
अब तपाईँ त यहाँ त कन्टिन्यू हो, घोषणा गरिसकेका छौँ हामीले।
यहाँनिर अब
अब सुवर्ण नेम्बाङ दाईको कविता कोर्दै हुनुहुन्छ।
यस्तै त हान्नुपर्ने हो नि, यस्तै त हो।
हो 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 हो। ध्रुव दाजु, तपाईँले यो सुरुमा यो ढुंगे कला पार्कमा एक्लै स्याल खेदाउँदै उता ढुङ्गा कोर्नुभयो है।
हजुर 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 हजुर।
आज यो ढुङ्गे पार्कको निकै चर्चा हुन्छ है,
चर्चा अब हुनु पऱ्यो नि, अब खुसी लाग्छ।
कस्तो अनुभूति हुन्छ दाजु?
अब किनभनेदेखि यो हामीले यो काम सुरुवात गरेको थिएन कसैले। मैले तपाईँको पुसको 7 गते म आफै आएँ यहाँ, पुस गते आफै आएर 7 गतेदेखि मैले सुरु गरेको हो क्या। कस्तो कस्तो गते पनि छ त, 7 गते, पुस 7 गते। मैले 10 गतेको दिन मैले तयार गर्नुपर्ने जसरी फाइनल गर्नुपर्ने भनेर चाहिँ भनिसकेपछि मलाई रातभरि निन्द्रा पनि नलागेको त्यतिखेर, रातभरि निन्द्रा पनि लागेन।
फाइनल गर्नुपर्ने। हजुर
अब नगरिकन हुँदैन, अब भनिसकेको छ, बोलिसकेको कुरो त पुऱ्याउनु पऱ्यो। नबोलेको भएदेखि कोनी भनेको भएदेखि कोनी हुन्थ्यो। अब गर्छु भनेपछि त गर्नै पऱ्यो भन्ने एउटा के अरे मनले र मुखले बोलिसकेपछि त भनिसकेपछि त गर्नै पऱ्यो भनेर मैले 7 गतेदेखि सुरु गरेर मैले यो 10 गते नहुने भयो भनेपछि चाहिँ 13 गते चाहिँ फाइनल गरेको थियो राष्ट्रिय गान।
है।
अब
आज वैज्ञानिकलाई पनि तपाईँले बनाउँदै हुनुहुन्छ, फेरि
यो वैज्ञानिक म आज त यो तयार हुँदैन कि, यसलाई म भोलिसम्ममा चाहिँ यसलाई तयार गर्छु म।
चित्रै निकाल्नुहुन्छ
चित्र निकाल यस्तै निकालिदिन्छु म,
है, ठ्याक्कै यस्तै।
यस्तै निकालिदिन्छु म।
ओहो, कलर मात्रै हुँदैन।
कलर पनि लाउने पछि,
ए हो, ओ my God,
पछि बनाइसकेपछि कलर हाल्ने, कलर हालिसकेपछि टरक्क हुन्छ।
यो ध्रुव दाईको यो कला जसमा यहाँ देखिरहनु भएको छ। ओहो ल,
अब यो लुगाको कलर निकाल्दैछु मैले होइन, यो भेस्टको कलर यो
हजुर दाजु निकै हराउनु भयो। दाजु बिचमा ढुंगे कला पार्क छोडेर जाँदाखेरि कस्तो नसम्झिनु भयो त हामीलाई?
होइन नि। मैले के छ भनेदेखि मेरो अहिले पनि म भ्याएको थिइनँ, तर दाइ गएर उ गरिदिनु नि, त्यहाँ हानिदिनु नि भनेपछि रोजनले म आएको हो। त म आइरहन्थेँ, पहिले पहिले म आएँ नि त।
हजुर अह
त्यो जुन तपाईँहरूले चाहिँ के अरे हरायो भन्नुभएको होला, म हराएको थिइनँ।
है
मैले मिडिया हेरिराखिरहेको थिएँ मैले, र मलाई कल गरेको भएदेखि पनि म आउँथेँ।
हजुर
त्यो
दाइ, ख्याल ख्यालमा चर्चित पार्क पो बन्यो नि यो त।
यो ख्याल होइन नि, साँच्चैको बन्छ नि अब यो, अब साँच्चैको हो यो।
अब
यो किन भनेदेखि यो ध्रुव दाइले गरेको काम नै जेमा पनि नि एकदम हुन्छ क्या। मैले सुरुवात गरेको कामहरू कुनै पनि उ भएको छैन नि, फेरि जहाँ पनि मैले गरेको कामहरू, मैले हात हालेको पहिले सुरु गरेको जेमा पनि कल कारखानादेखि लिएर जेमा पनि राम्रो हुन्छ।
हजुर
त्यो यो मेरो चाहिँ किन भनेदेखि म ठोकुवाको साथ भन्नु सक्छु कि मैले जहाँ हात हालेँ त्यहाँ काम हुन्छ, राम्रो हुन्छ।
है। आज दाइ ढुंगे कला पार्कमा जुन एउटा सबैभन्दा पहिला चर्चाको विषय बन्यो तपाईँको, त्यस पछाडि हाम्रो शङ्करजीको आँखा है, यसो हुँदाहुँदै अरू पनि कलाहरू कुदिँदैछन्।
हजुर हजुर।
अब दाइले सुवर्ण नेम्बाङको डायरी कुद्दै हुनुहुन्छ।
डायरी कुद्छु, महाबिर पुनको हान्दैछु।
हजुर, अब दाइ डायरी चाहिँ कुद्ने कुरा भइरहेछ। अब यो पनि अनि त्यति मात्रै नभएर अरू पनि स्पोन्सरहरू आइरहनु भएको छ, उहाँहरू सबैको तपाईँले कुद्दै हुनुहुन्छ है?
धेरै आउँछ, धेरै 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 आउँछ। अब धेरै आउने जति अब देश विदेशमा बस्ने सबैजना दाजुभाइ दिदीबहिनीहरूले दिनुभएको सहयोगलाई हामीले केही नगरिकन हामीले पारदर्शी ढङ्गबाट चाहिँ उहाँहरूको नाम यस्तै ढुङ्गामा हानेर हामी राखिदिने हो।
हजुर है, ढुङ्गामा लेख्ने भने सानो चान्चुने कुरो हो र होइन?
यो ढुङ्गामा हान्नु मिठो छैन नि, कस्तो छ साह्रो न साह्रो ढुङ्गा हो, यस्तो छ यो। र पनि मैले यहाँनिर जबरजस्ती हानिराखिरहेको छु मैले।
हो, र अनिल भाइले बनाइरहनु भएको यो डाक्टर महाबिर पुनको सम्मानको लागि यो ढुङ्गाको कला र यसमा चाहिँ फन्ट र ड्रइङ चाहिँ हाम्रो ध्रुव दाइले अहिले गरिरहनु भएको छ र अत्यन्त तीव्र गतिमा ढुंगे कला पार्कको काम पनि भइरहेको छ। अब ध्रुव दाई हामीसँग नियमित जोडिँदै हुनुहुन्छ। आजदेखि म्याक्स टिम पनि जोडिनु भएको छ र म्याक्स टिमले पनि चाहिँ अब धरान 4को एउटा सुन्दर कलात्मक खालको आकृति बनाउँदै हुनुहुन्छ। साँच्चै गजबको बन्दैछ त्यो। र यसरी चाहिँ ढुंगे कला पार्कमा निरन्तर कामहरू भइरहेको म यहाँलाई जानकारी गराउँछु। यसो सानो छिनोले मान्छेको आकृति खोप्न सानो चान्चुने कुरा हो र। ल हेर्नुहोस्।
यो चाहिँ भेषको कलर हो क्या, कलर चाहिँ हो भेषको यो। अब यसलाई यो माथि उठ्छ, यो जुन यो बिटहरू छन् यो चाहिँ माथि उठ्ने हो, यो चाहिँ भित्र पस्छ, भित्र भाग हो।
हजुर,
यो त्यस्तै हुन्छ, यहाँ त्यस्तै हुन्छ, यो अनुहार पनि त्यस्तै हुन्छ, सबै यस्तै भएर जान्छ। अनि यो टक्क माथि उठेको हुन्छ। अनि यसलाई भोलि पर्सि टक्क सिधाले रङ गर्ने हो, रङ गर्ने।
जस्तोको जस्तै देखिने रे ठ्याक्कै यो पल्लोपट्टिको होइन। डाक्टर महाबिर पुन आउँदा पनि छक्क पर्दो होला है, कसरी ढुङ्गामा मेरो फोटो छाप्यो भनेर होइन। अनिल, आज कतिको खुसी एउटा बेआकारको ढुङ्गालाई आकार दिएकोमा?
यो त खुसी खुसी हुनु पऱ्यो नि।
खुसी नै छौँ।
अब
कति दिन लाग्यो?
यसलाई लाग्यो तपाईँको कम्तीमा 8-9 दिन लाग्यो खालि यो ढुङ्गा काट्नुलाई।
9 दिन लाग्यो। अझै फिनिसिङ भएको छैन। यो यतातिरको यो वाइफाई र उसको पनि छ होइन, यो पनि बनाउने हो?
यो पनि बन्छ,
यो बनाउने हो नि, यो यहाँ र यहाँ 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 वाइफाईको सिग्नल बस्छ,
कहाँनिर बनाउने यो चाहिँ?
यहाँ बिचमा।
यहाँ बिसुमको यहाँ।
ओहो, भनेपछि
अब जे काम गरेको छ के अरे डाक्टर महाबिर पुनले, त्यो त सिग्नल त राखिदिनु पऱ्यो नि त।
त्यसको सिम्बोल है।
यो मान्छेले यो काम गरेको छ भने।
अब बिजुलीको बल्बमा कुलमान घिसिङलाई राख्दा सकिएको
अब यो के भनेदेखि तपाईँको एउटा चर्चित व्यक्तित्वहरू हो उहाँहरू भनेको हाम्रो देशमा ठुलो योगदान दिनुभएको व्यक्तित्वहरू हो नि त।
हो। हो
त्यसले गर्दाखेरि हामीले पनि राखिदिउँ भन्ने मनसाय पनि भएको हो। अब भोलि पर्सि अब उहाँहरू कुनै न कुनै समयमा हामीले डाक्नुपर्ने पनि हुन्छ, बोलाउनु पर्ने पनि हुन्छ।
हो हो,
यो कसले हानेको यो मेरो फोटो भन्यो भनेदेखि मैले हानिदिएको सर, हजुर मैले हानिदिएको हजुरलाई भन्यो भने के गरेर त तिमीले यसरी हान्यो भने त तपाईँले किताब बोकेर जाँदाखेरि बिसाएर मकै फुल खाएको देखेको थिएँ मैले भन्थेँ क्या भिडियोमा।
जिन्दाबाद ध्रुव राई। हजुर हजुर
अनि त्यो देखेर धेरै माया लाग्यो सर, तपाईँको मैले हानिदिएको भन्छु क्या म।
दाइ, आज त्यस्तो मान्छेको फोटो ढुङ्गामा खोप्नु पाउँदा कतिको खुसी लागेको छ दाजु
एकदम भाग्यमानी ठान्दछु म,
है?
भाग्यमानी एकदम।
आज ध्रुव दाईको यो बडो रमाइलो कुराकानी भइरहेको छ र यसै गरी मासतिर बिजुलीको बल्बमा चाहिँ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिंङको आकृति बनिरहेको छ। म तपाईँलाई त्यता लिएर जान्छु। दर्शक महानुभाव, हेर्दा हेर्दै आज भन्दै भोलि भन्दै यसरी चाहिँ नियमित रूपमा चाहिँ ढुंगे कला पार्क परिवर्तन भइरहेको छ, फेरिँदैछ र बन्दैछन् यस्तै थुप्रै थुप्रै चिजहरू। र यो क्रममा हाम्रो खम्बरजीले यहाँ कुलमान घिसिंङको आकृति यसरी बनाउँदै हुनुहुन्छ मेसिनले।
एउटा आशा निस्किसकेको छ। यतिखेर चाहिँ हाम्रो धरान 4का वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। यतिखेर यहाँ चुना सुना लगाएको छ, म्याक्स टिमको इन्ट्री भइसकेको छ धरान 4को ढुङ्गे।
म्याक्सिमको इन्ट्रीले खुसी भयो।
अध्यक्षजी नमस्कार।
उहाँहरू अत्यन्तै हर्षित, उहाँहरू चाहिँ यो काम कहिलेदेखि सुरु हुन्छ भनेर उहाँहरू लाग्नु भएको छ। हिजो हामी श्रममा हुँदाखेरि उहाँहरू रोजन सरको उहीँ पुग्नु भएछ।
हजुर,
अनि त्यहाँबाट हेरेर अब काम बिना बस्नु भएको छ। त्यसो हुनाले यो काम कहिलेदेखि सुरु हुन्छ भनेर बस्नु भएको छ। आज यो चाहिँ अब पढेर नाप्दै आएर यो भएको छ। भोलिदेखि उहाँले सुरु गर्ने भयो। मैले गैँती, बेल्चा, खन्तीको व्यवस्था मैले गरिदिने भएँ होइन।
व्यवस्थापन गर्नुपर्ने भयो। हजुर हजुर,
उहाँले ल्याउँछु भन्दै हुन्थ्यो, नल्याउनुहोस् तपाईँले भारी किन बोक्नुहुन्छ भनेर म आफै गरिदिने भएको छु। अनि त्यसो हुनाले यो चाहिँ मुख्य आकर्षण केन्द्र हुने रहेछ।
ओहो
तपाईँको यसको डिजाइन रोजन सरले बोकिरहनु छ कलरमा, त्यो हेर्दाखेरि त अनि त्यहाँ पैसा तिरेको त मतलबै हुँदैन।
है,
त्यो हेर्ने गएर सेल्फी खिच्ने, त्यो तिर्ने अहिले भर्खरै मात्रै देखेँ, अहिले रङ्गिनमा छ तपाईँको सबै कुराहरू।
तपाईँले त्यो फोटो कहिले देख्नुभयो? मात्रै?
अनि त्यो हिसाबले गर्दा अत्यन्त खुसी छ।
हो,
म्याक्स टिम पनि एकदमै भोलिदेखि अब कन्टिन्यू आउने रहेछ उहाँहरू।
हजुर,
अनि खाजा नास्ताको केही चिन्ता नगर्नु भन्नुहुन्छ, हाम्रो पैसा अस्ति आइसकेको छ भन्छ उहाँहरू त फेरि। अनि म त दङ्ग परेँ नि म त।
त्यस्तो भयो है।
अनि कतिजना आउनुहुन्छ के हो हामी नास्ता भनेको त उहाँ त्यसो भन्नुहुन्छ।
ओहो,
अनि त्यो हिसाबले गर्दा एकदमै आज उत्साहित छौँ। आज ध्रुव सर पनि फेरि जोडिनु भयो,
अब उहाँको नियमितै जोडै हुने भयो होइन?
जोडिने भयो। त्यसो गर्दाखेरि अब चाहिँ काम सुरु हुने भयो। अस्ति 2 दिनले चाहिँ एकदम निराशा छाएको थियो,
हजुर अध्यक्षज्यू, यो अहिलेको चाहिँ जुन यता यो कला क्याम्प सुरु भएदेखि अहिलेसम्म यहाँसम्म आइपुग्दा तपाईँको यो ठाउँमा यो ढुङ्गाहरूमा कति परिवर्तन देख्दै हुनुहुन्छ
निकै परिवर्तन, धेरै परिवर्तन छ नि।
है?
अब यो चाहिँ यस्तो ढुङ्गा जस्तो लिएर आएको हामीले, उहाँले त्यहाँ आँखा बनाइदिनु भयो। अनि आँखा बनाइ देख्छ, कुलमान बल त्यहाँ देखियो, किताब जस्तै त्यो किताब तलको ढुङ्गा रहेछ, किताब जस्तो रहेछ नि त अहिले बनिँदा चाहिँ होइन त।
हजुर है,
पहिला त खोइ त्यो त मादल जस्तो देखेको थिएँ मैले त त्यो होइन।
पहिला थिएन होइन है?
त्यस्तो भन्नाले किताबकै लागि अझै त्यहाँ फोटो बनेपछि के हुन्छ अब त्यहाँ बनिसक्यो।
त्यो किताबकै लागि बनेको ढुङ्गो रहेछ, अनि त्यो बनिसक्यो।
अब त्यहाँ बल पनि त बल जस्तै रहेछ ढुङ्गा त्यहाँ,
अनि बल्ब चाहिँ पहिलादेखि नै रहेछ होइन?
त्यस्तो रहेछ। एकदम अचम्मै लाग्छ मलाई।
तपाईँलाई चाहिँ यो जस्तै अब यो जुन तपाईँले एउटा कन्सेप्ट भिजन बनाउनु भएको थियो होइन, यो भिजन चाहिँ कतिको चाहिँ अब चाहिँ नजिकै पुग्दै हुनुहुन्छ?
नजिक होइन, सुरुवात भएको छ, सुरुवात राम्रो छ, सुरुवात भएपछि अन्त्य चाहिँ राम्रै हुन्छ भन्ने लाग्छ मलाई।
दाताहरूले पनि साथ सहयोग गरिरहनु भएको छ होइन, जुन सोधी खोजी गरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
गरिरहनु भएको छ एकदमै। उहाँहरूलाई मुरीमुरी धन्यवाद। उहाँहरूले एकपछि अर्को गर्दै आजसम्म मलाई हिजो र आजमा 3जनाले कन्ट्याक्ट गरिसक्नु भएको छ।
हजुर
अब भरे भोलि पर्सिभित्रमा त्यो आर्थिक सहयोग आउँछ होला होइन। अब अमृता म्यामले पनि त्यसरी गरिरहनु भएको छ। त्यसो कारण एकदम राम्रो छ। आज एकदम खुसी पनि छु म, एकदम हर्ष उत्साहित पनि छु।
हजुर
अब यो यस्तो काम गरेकोमा हरेकले प्रशंसा गरिरहेछ, प्रशंसा हाम्रो लागि चाहिँ ऊ हो। र हिजो हामीलाई चाहिँ युकेबाट दीपक, युएसएबाट दीपक राई र इन्दिरा राई लिम्बूले आफ्नो जन्मदिनमा मलाई सम्मान पनि गर्नुभयो। अरू दुईजना अग्रज आदरणीय दाजुहरूलाई पनि अभिभावकलाई पनि गर्नुभएको छ। त्यसको लागि सल्युट छ उहाँलाई, धन्यवाद छ। उहाँहरूको जन्मदिनको उपलक्ष्यमा त्यत्रो जनतालाई खाना पनि खुवाउनु भयो।
हजुर।
81,780 कतिको भन्दै हुनुहुन्थ्यो होइन। उहाँ विशाल हिजोको कुरा, हजुर धन्यवाद छ उहाँहरूलाई।
ए हिजोको श्रमदानको? हजुर हजुर।
यहाँबाट पनि सम्झिन यो ढुङ्गा कलाकृति पार्कबाट पनि उहाँलाई सम्झिन चाहेँ मैले तपाईँको मिडिया मार्फत
भनेपछि हजुर, जस्तै गर्न खोज्यो र निस्वार्थ भावले अगाडि बढ्यो भने त जनताले साथ दिँदो रहेछन् नि होइन?
दिँदो रहेछ।
तपाईँलाई कस्तो महसुस हुन्छ?
म त एकदमै गौरवान्वित हुन्छु, म लकी जस्तो पनि लाग्छ मलाई, भाग्यमानी जस्तो पनि लाग्छ। मैले जे गर्छु भने जे गरौँ गरौँ है भनेर सल्लाह गरेँ, त्यो कुरा काम हुँदै गर्दाखेरि एकदम खुसी लाग्छ।
र अब जस्तै अहिले चाहिँ 1 रुपियाँ बजेट बिना, 1 रुपियाँ सरकारी पैसा बिना काम सुरु भएको यो होइन?
हजुर हजुर हजुर
र अब आज चाहिँ यो अवस्थामा आइसकेको छ दाताहरूकै माया र साथ होइन?
हजुर
अब अझै पनि कति दाताहरू हामीसँग जोडिनु खोजिरहनु भयो होला होइन?
हजुर।
उहाँहरूले पनि भन्दै हुनुहोला सायद यो कसरी जोडिने भने, कसरी जोडिने त उहाँहरू?
उहाँहरू जोडिँदाखेरि चाहिँ अब धनबहादुर राईसँगै जोडिने हो भने 9807013014, यसमै वाट्सएप पनि छ होइन। अनि डिबी नाछिरिङ लेखेर म्यासेन्जरमा छ मेरो होइन। कतिपय चाहिँ धनबहादुर राई नै सर्च गरेर खोज्नु भएको छ। धेरै कुराहरू चाहिँ आउँछ मान्छेहरूसँग। अस्तिको दिन डिबी नाछिरिङ फेसबुकमा छ र मेरो नम्बर चाहिँ 9807013014 छ।
डिबी नाछिरिङ चाहिँ फेसबुकमा। हजुर।
नभए भैरव आङ्ला सरलाई कन्ट्याक्ट गर्ने एमटिभी अनलाइनको त्यहीँ भएन भने अझै वरिष्ठ रोजन मूर्तिकार रोजन राईलाई पनि सम्पर्क गर्ने होइन। त्यो पनि भएन भने अमृता म्याम, टिना म्यामलाई पनि सम्पर्क गरेर तपाईँहरूले चाहिँ दिन सक्नुहुन्छ। र एकजनाले चाहिँ आज हर्कराज लिम्बू मार्फतमा पठाउँछु भन्नुभएको छ उहाँले। उहाँले ठाउँ चाहिँ भन्नु भएन, म बाहिरै छु भन्नुभयो उहाँले। 13 निवासी रहेछ उहाँ। उहाँले पनि पठाउने भन्ने कुरा गर्नुभएको छ। आजसम्म 3जना चाहिँ मसँग सम्पर्क आइसक्नु भएको छ।
भनेपछि अब म्याक्स टिम जोडिँदैछ यहाँ, कतिको एक्साइटेड र खुसी हुनुहुन्छ तपाईँ?
म्याक्स टिम एकदम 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 एक्साइटेड।
धरान बनाउने अभियानको एकदम गतिलो खम्बाहरू हुनु उहाँहरू।
अब म त अघि पनि भने मेयर हर्क साम्पाङको श्रम अभियानको चाहिँ मेरुदण्ड हो उहाँहरू, मेरुदण्ड भन्नुपर्छ।
हो हो,
अरू चाहिँ ब्रेन होला, मुटु होला, फोक्सो होला, कलेजो होला, हात खुट्टा होला, होइन, शरीर होला, तर मेरुदण्ड चाहिँ उहाँहरू हो।
हजुर हजुर, हो
त्यसो हुनाले त्यो म चाहिँ त्यसरी भन्न चाहन्छु र त्यो मेरुदण्ड चाहिँ यहाँ धरान 4मा उपस्थिति हुँदाखेरि यो ढुङ्गे पार्क त्यतिकै पनि बन्छ भन्ने लाग्छ।
है। अब जस हिजो धेरै हामीलाई चिन्ता थियो यो कसरी पुरा गर्ने भन्दा, आज सहयोगी दाताहरू, मनकारी मनका धनी दाताहरू जोडिँदै हुनुहुन्छ। धेरै हामीलाई आशा जागेको छ होइन, देश विदेशबाट यतिखेर हेरिरहनु भएको छ।
हजुर
हिजो मेयर हर्क साम्पाङको कोखा खानेपानी दोस्रो अभियानमा अध्यक्षज्यू भिरमा पाइप तान्दै गरेको पनि तपाईँले देखिहाल्नुभयो। उहाँको निरन्तर यो श्रम अभियान छ र यो अभियानहरूमा जोडिरहने जनतासँग काम गर्ने अध्यक्षज्यूको यो अभियानमा हामी जोडिएका छौँ। तपाईँ तमाम दर्शक महानुभावहरूले पनि जोडिदिनु होला भन्दै अध्यक्षज्यू, अब हामी यो अभियानमा छौँ। यो अभियानलाई सफल बनाउनका लागि तपाईँको गाउँबाट, तपाईँको वडाबाट पनि केही लागिरहनु भएको छ होइन?
हजुर,
अब देश विदेशमा रहनेहरूलाई तपाईँ के भन्नुहुन्छ?
देश विदेशमा रहनुहुनेलाई धन्यवाद छ, आर्थिक सहयोग सपोर्ट गरिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, अपडेट गरिरहनु भएको छ। रोजन सरको भाषामा चाहिँ हेरिदिनु भएको छ, भनिदिनु भएको छ, सुनाइदिनु भएको छ, देखाइदिनु भएको छ नि त। त्यसले गर्दा त हामीले यत्रो सामाजिक सञ्जालबाट सहयोग प्राप्त भइरहेको छ। त्यसको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूमिका खेल्नुहुने, ढुङ्गे पार्कको विषयमा सोचिदिनु हुने र ढुङ्गे पार्कको विषयमा कमेन्ट गरिदिनु हुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। धरान 4को वडा अध्यक्षको तर्फबाट र धनबहादुर राईको तर्फबाट यहाँलाई धन्यवाद छ।
हस् दर्शक महानुभाव, यसरी चाहिँ ढुंगे कला पार्कमा कामहरू भइरहेका छन् र यहाँ चाहिँ ठुलो धरान 4 कोरिँदैछ र यसको लागि चाहिँ कोरिँदैछ होइन, आकृति बन्दैछ।
हस्।
तपाईँलाई यो फोटो पनि राखेको छु, यस्तै बन्दैछ आकृति, यहाँले हेरिरहनु भएको छ। यो आकृति अत्यन्त राम्रो छ। यो आकृतिले चाहिँ एउटा धरान 4को आकर्षण र तपाईँ दाताहरूले देश विदेशबाट सहयोग गर्नुभएको सहयोग रकमसहित तपाईँको नाम उल्लेख हुनेछ र यो ढुंगे कला पार्कमा तपाईँ जोडिन चाहनुहुन्छ भने 10,000 माथि सहयोग गर्ने तपाईँ दाताहरूको नाम शिलालेखमा ढुङ्गामा लेख्नेछौँ भन्दै यो चाहिँ यो 4 नम्बरको यो स्तम्भमा तपाईँले आफ्नो नाम खोज्नुहुनेछ, आफ्नो सहयोग खोज्नुहुनेछ भन्ने मलाई लाग्छ। र म कहाँ छु 4मा भनेर यिनै विषयहरू राख्छु म। दर्शक महानुभाव, ढुंगे कला पार्क दिनानुदिन परिवर्तन हुँदैछ, दिनानुदिन चाहिँ यो ढुंगे कला पार्कले एउटा स्वरूप परिवर्तन गर्दै आइरहेको छ र अत्यन्त सुन्दर संरचनाहरू निर्माण भइरहेका छन्। ध्रुव दाईको त्यो भनाइ, अनि त्यहाँदेखि तपाईँको चाहिँ यो बिजुलीको बल्बमा कुलमान घिसिंङको आकृति, अनि किताबमा डाक्टर महाबिर पुन वैज्ञानिकको आकृति कुरिँदैछ र साँच्चै सुन्दर यी संरचनाहरूले ढुंगे कला पार्क धरान 4को यो ढुंगे कला पार्क साँच्चै सुन्दर बन्दैछ। सुन्दर मात्रै होइन, तपाईँ तमाम तपाईँ दाता मनकारी मनका धनी दाताहरूले हामीलाई सुन्दर बनाउने अभिप्रेरित गरिरहनु भएको छ भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।